अब यहाँ गृहमन्त्री मुर्दाबाद किन भयो? के को मुर्दाबाद? हिजो जाजरकोटमा त्यत्रो घटना घट्यो नवराज विकको, त्यो घटनामा को हुनुहुन्थ्यो गृहमन्त्री मैले बिर्सेँ। के कारणले हो हामी अल्झिया छौँ। अब यही तालले हामी जान थाल्यौँ भनेदेखि यो 2072 को संविधानलाई कार्यान्वयन गर्नको लागि कम्तीमा पनि हामीलाई 10-15 वर्ष लाग्ला जस्तो देखिन्छ। अध्यादेश किन ल्याउने भन्ने कुरा त संविधानमै स्पष्ट उल्लेख गरेको छ। संसद छलेर अध्यादेश कानुन बन्छ। अपोजिसनमा बस्दैमा हरेक कुराको सबै कुराको विरोध गर्नुपर्छ भन्ने हुन्न। आवश्यक कुरालाई समर्थन गर्न पनि जान्नुपर्छ, सक्नुपर्छ। सायद उहाँहरू अलि पछि संसदीय राजनीतिमा आएको हुनाले सिक्दै हुनुहोला, त्यो छुट चाहिँ उहाँहरूलाई दिनुपर्छ भनेर।
मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्याम कुमार घिमिरे, समय 10 मिनट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त यो हिजो मात्रै भारतको उडिसा स्थित KIIT मा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको जुन ढङ्गले मृत्यु भयो र त्यसले उत्पन्न गरेको एउटा परिस्थिति जहाँ नेपाली विद्यार्थीहरूको ठुलो सङ्ख्या छात्रावासबाट निकालियो र त्यो प्रति म गम्भीर रूपमा नेपाली काङ्ग्रेसको ध्यान आकर्षण भएको बेहोरा अवगत गराउन चाहन्छु र मृत प्रकृति लम्सालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना नेपाली काङ्ग्रेसको संसदीय दलको तर्फबाट व्यक्त गर्न चाहन्छु। र यो प्रकरणमा नेपाल सरकारले खास गरी परराष्ट्र मन्त्री, गृहमन्त्रीले जुन तदारुकताका साथ भारतीय दूतावाससँग, भारतीय सरकारसँग र भारतस्थित नेपाली दूतावाससँग सम्पर्कमा रहेर जुन ढङ्गले तदारुकताका साथ यसलाई उद्धार गर्ने, जुन होस्टलबाट निकालिएका विद्यार्थीहरूलाई फिर्ता गराउने काममा लाग्नुभयो, त्यसका लागि म माननीय परराष्ट्र मन्त्री र माननीय गृहमन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले मैले पाएको जानकारी अनुसार नेपाली विद्यार्थीहरूलाई फिर्ता बोलाइसकिएको अवस्था छ र त्यो विषयमा सम्बन्धित व्यक्तिलाई हिरासतमा पनि लिइसकिएको छ, जसले दुःख दिएको थियो प्रकृति लम्साललाई, उनलाई हिरासतमा पनि लिइसकिएको र कारवाहीको प्रक्रिया अगाडि बढाएको भन्ने सूचना प्राप्त भएको छ। यसका लागि हामीले सरकारलाई धन्यवाद दिन चाहन्छु म नेपाली काङ्ग्रेसको तर्फबाट। अब मैले अलिकति कुराहरू यो अध्यादेशका विषयमा, अहिले सर्वत्र चासोको विषय अध्यादेशको विषय भएको छ। सरकारले 6वटा अध्यादेश जारी गर्यो। अध्यादेशहरू राजनीतिक प्रकृतिका एउटा पनि अध्यादेश छैनन्। 6वटा अध्यादेशहरू सबै आर्थिक विषयसँगै सम्बन्धित र सुशासनसँग सम्बन्धित एउटा अध्यादेश छ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश। यो अध्यादेशहरूमा के त्यस्तो चाहिँ कुराहरू छन् जसले चाहिँ यत्रो कोकोलो मचाउनु पर्यो? अध्यादेश जारी गर्नु, संसदलाई छलेर अध्यादेश जारी गर्नुपर्ने के कारण पर्यो सरकारलाई भन्ने कुरा गर्ने हो भने संसद सुरु हुने मुखमै 9वटा कानुनलाई संशोधन गर्ने गरी अध्यादेश जारी गरेको जस्तो लाग्छ मलाई। प्रमुख प्रतिपक्षी दलका नेता सम्माननीय पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर हामी अपोजिसनमा थियौँ, हामीले खुल्ला दिलले सहयोग गऱ्यौँ, साथ दियौँ, समर्थन गऱ्यौँ। अपोजिसनमा बस्दैमा हरेक कुराको सबै कुराको विरोध गर्नुपर्छ भन्ने हुन्न। आवश्यक कुरालाई समर्थन गर्न पनि जान्नुपर्छ, सक्नुपर्छ। सायद उहाँहरू अलि पछि संसदीय राजनीतिमा आएको हुनाले सिक्दै हुनुहोला, त्यो छुट चाहिँ उहाँहरूलाई दिनुपर्छ भनेर मैले भन्न चाहेँ। अब यो चाहिँ आर्थिक उदारीकरणको विषयमा, निजी क्षेत्रलाई आर्थिक उत्पादनका क्षेत्रमा प्रोत्साहित गर्नुपर्छ भन्ने विषयमा, विश्वबजारीकरणका विषयमा लगभग यो संसदभित्र एक दुईजना सांसद बाहेक सबैको सहमति भएको मैले पाएको छु। भाषण गर्दा त्यही भन्नुहुन्छ, संसदको रोस्टममा उभिएर त्यही बोल्नुहुन्छ। अनि त्यो कुरालाई प्रोत्साहन गर्ने गरी अध्यादेश ल्याउँदा बिग्रियो चाहिँ के? अनि यहाँनिर सत्ता पक्ष र प्रतिपक्ष हुनुपर्ने जरुरत चाहिँ किन पर्यो? कि त अध्यादेश ल्याउने व्यवस्था नै हामीले संविधानबाट हटाउँ, ठिक छ, त्यो पनि सहमतिबाटै गरौँ। संविधान संशोधनको कुरा उठि नै राखेको छ, यो अध्यादेश ल्याउने व्यवस्थालाई संविधानबाट हटाउँ, त्यो पनि हुनसक्छ। होइन भने अध्यादेश किन ल्याउने भन्ने कुरा त संविधानमै स्पष्ट उल्लेख गरेको छ। संसद छलेर अध्यादेश कानुन बन्छ, संसदमै आउने होइन, संसदमै आउँछ, संसदमा छलफल हुन्छ, त्यसमा संशोधन प्रस्ताव हाल्न पाइन्छ, प्रतिस्थापन विधेयक आउँछ, संशोधन प्रस्ताव राख्न पाइन्छ। संसदका दुवै सदनले पारित गरेपछि मात्रै अध्यादेश पारित हुने हो नि त। भनेपछि संसद छलेर यो कानुन बन्छ भनेपछि यस्ता नचाहिने कुरामा यो बखेडा झिक्नुपर्ने आवश्यकता मलाई छ जस्तो लाग्दैन। अब केही कुराहरू चित्त नबुझेका भए, केही कुराहरूमा संशोधन आवश्यक, परिमार्जन र परिपुष्ट गर्न आवश्यक ठानेदेखि त्यसलाई चाहिँ हामीले प्रतिस्थापन विधेयक मार्फत गर्न सक्छौँ, नभएदेखि संशोधन मार्फतबाट पनि गर्न सक्छौँ नै। त्यसले गर्दाखेरि यो संसद छलिएको हो भन्ने कुरा चाहिँ म मान्दिनँ। र अर्को कुरा चाहिँ के हो भने यति मात्रै फरक हो, अध्यादेश जारी भएपछि तुरुन्त लागू हुन्छ, कार्यान्वयनमा आउँछ, संसदको प्रक्रिया अलिकति लामो हुन्छ, फरक यति मात्रै हो। नत्र भए त संसद छलेर त त्यो पनि त कानुन बन्दैन नि त। भनेपछि यो मिथ्या आरोप लगाउने काम नगरौँ भनेर र यसलाई एकमत भएर पारित गरौँ भन्ने कुरा मैले भन्दै गर्दा मलाई लाग्छ प्रतिपक्षी दल पनि यसमा सहमत हुनुहोला भन्ने मैले आशा गरेको छु। यो विषयमा मैले यति मात्रै भने। अब अर्को एउटा कुरा यो के छ भने यो सत्येन्द्र राम र नेहा रौनियार सर्लाही जिल्लामा भएको यो घटनाको विषयमा पनि धेरै कुराहरू उठे राष्ट्रिय उसमा, अहिले संसदभित्र त कम भएको छ, बाहिर चाहिँ कुरा उठाइराखिएको छ। अब यो जातीय विद्वेष सिर्जना गर्नको लागि यो कामको खेतीपाती जुन ढङ्गले भइरहेको छ यसले यो मुलुककै लागि राम्रो गर्दैन। उनीहरूको उमेर पुगेको थिएन, दुईटा भागे, भागेर केही महिना केही समय लुकेर बसे, उमेर पुगेपछि आए, कपिलवस्तुमा आएर उनीहरूले वैधानिक रूपमा बिहा गरे र बाबुआमाले त्यो बिचमा चाहिँ उमेर पुगेको छैन, मेरो छोरी खोजी पाऊँ भनेर उजुर हाले। उजुर हालेपछि उजुर लिनु स्वाभाविक थियो, उमेर नपुगेको भएपछि पुलिसले उजुर लियो, कारबाही प्रक्रिया अगाडि बढायो, त्यही बिचमा उनीहरूको उमेर पुग्यो, कानुनी रूपमा बिहा गरे, कुरा सकियो। अब यहाँ गृहमन्त्री मुर्दाबाद किन भयो? के को मुर्दाबाद? हिजो जाजरकोटमा त्यत्रो घटना घट्यो नवराज विकको, त्यो घटनामा को हुनुहुन्थ्यो गृहमन्त्री मैले बिर्सेँ, तर कुरा चाहिँ के छ भने त्यतिखेर गृहमन्त्री जिन्दाबाद, अहिले गृहमन्त्री मुर्दाबाद, यो भएन। अब हो, हाम्रो समाजमा उच निच भेदभाव जातीय छुवाछुत छ, यो महारोग छ, यसलाई हटाउनेतर्फ लागौँ, सबैले सकारात्मक ढङ्गले पहल गरौँ, अनि मात्रै हट्छ। होइन भनेदेखि हाम्रो समाजमा जुन व्याप्त रूपमा रहेको यो सामाजिक छुवाछुतको जुन भावना छ, यो भावनाले यस्ता घटनाहरूलाई घटाउनमा मद्दत गर्छ। यसलाई हटाउनेतर्फ चाहिँ हामी सकारात्मक ढङ्गले लागौँ, त्यो नै समाजको लागि सबभन्दा ठुलो हितकर हुन्छ। यो जिन्दाबाद मुर्दाबाद गरेर समाजमा विद्वेष बढाउने काम, विखण्डन बढाउने काम बाहेक केही पनि हुँदैन भनेर मैले यो चाहिँ भन्न चाहेँ। अब अलिकता मैले यो संसदको विषयमा पनि मैले कुरा उठाउन चाहेँ। यो हाम्रो विधेयक निर्माणको गति असाध्यै धीमा छ, स्वाभाविक छ। हाम्रो के कारणले हो हामी अल्झिया छौँ। अब यही तालले हामी जान थाल्यौँ भनेदेखि यो 2072 को संविधानलाई कार्यान्वयन गर्नको लागि कम्तीमा पनि हामीलाई 10-15 वर्ष लाग्ला जस्तो देखिन्छ। त्यसले गर्दाखेरि हामीले विधेयक निर्माणको गतिलाई तीव्रता नदिकन कुनै उपाय नै छैन र यो विधेयक निर्माणको गतिलाई तीव्रता दिन नसक्दाखेरि अध्यादेशहरूलाई प्रोत्साहन पनि मिल्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि हामीले विधेयक निर्माणको गतिलाई तीव्रता दिउँ। यो तीव्रता दिनको लागि म सम्पूर्ण संसद सदस्यज्यूहरूलाई आग्रह पनि गर्दछु र विशेष गरी समितिमा रहेका विधेयकहरूलाई चाँडोभन्दा चाँडो निर्णयमा पुर्याउनको लागि मैले चाहिँ सम्पूर्ण समितिका सदस्य मान्य सदस्यहरूलाई पनि म आग्रह गर्दछु। र मैले भन्नै पर्ने कुरा छ, यो बीपी राजमार्गको हालत के हो? यो बन्ने हो कि होइन? अब यो पूर्वको नेपालको आधी भाग जुन बाटोबाट चाहिँ यो राजमार्ग भएर चाहिँ जान्छ, यसको हालत अब 2 महिनापछि के हुने हो? र यो बीपी राजमार्ग बनेन भने पूर्वबाटको हाम्रो सम्पूर्ण यो यातायात नै ठप्प हुने अवस्था हुन्छ। यो विषयमा सरकारको कुनै पनि गम्भीर चासो देखिएको छैन र त्यसैले म नेपाल सरकारको गम्भीर रूपमा ध्यान आकर्षण होस् र यो बर्सातभन्दा अगाडि नै एउटा अस्थायी व्यवस्थापन गरेर तात्काल के गर्ने हो जनतालाई सुसूचित गर्नु पर्यो र जनतालाई चाहिँ एउटा यो बाटो बन्छ भन्ने कुराको सुनिश्चितता प्रदान गर्नको लागि हाम्रो भौतिक योजना मन्त्री र प्रधानमन्त्रीले समेत यो विषयमा जवाफ दिनुपर्ने कुरा चाहिँ मैले देखेको छु र यो नभइकन हुन्न। अन्य विषयहरू निर्वाचन क्षेत्रको रणनीति,
मान्य सदस्य, समयको ख्याल गर्न अनुरोध गर्दछु।
यो निर्वाचन क्षेत्र रणनीतिक सडक भनेर ल्याइयो, त्यो लथालिङ्ग अवस्थामा पुगेको छ। सरकारको ठुलो लगानी भएर पनि त्यसले पूर्णता प्राप्त गर्न सकेका छैन। त्यस्ता कुराहरूलाई, अधुरा योजनाहरूलाई पुरा गर्नेतर्फ पनि सरकारको ध्यान आकर्षण गर्दै म बिदा हुन्छु। धन्यवाद।